ए थाहा पाए मार्छिन् आमाले, ए मेरा दाँतै झार्छिन् आमाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै। ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
अत्यन्तै राम्रो।
अर्को अन्तरा।
यताबाट लिडभन्दा कोरसको राम्रो आइरहेछ।
अर्को पनि, अर्को पनि।
गीत कन्टिन्यू ल।
साउन्ड आउँछ कि?
त्यस्तै कराउनु गीत टन्नै है।
हिरोले।
अब दाइलाई
रातो।
थाहा पाए मार्छिन् आमा, ए कसो माइक थाहा पाए मार्छिन् आमाले, मेरै दाँत झार्छिन् आमाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
यस्तो हुन्छ, सबै काम हामीले मेरै च्यानललाई गर्नुपर्छ भन्ने छैन, होइन? सायद उहाँको च्यानलमा भएर चाहिँ यति राम्रो भएको होला, त्यो पनि हेर्नुपर्छ। जे हुन्छ राम्रोलाई हुन्छ कि, त्यो नै हो। र अघि हाम्रो रिता थापाजीले चाहिँ भन्नुभएको थियो, तपाईँ लोकगीतमा, लोक दोहोरी गीतमा, लोक सङ्गीतमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको छ, हामीलाई एउटा सम्मान दिनुभएको छ। एउटा फिल्मको हिरोले या कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन, मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्र होइन, मैले विभिन्न जनजातीय गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङ्घदेखि लिएर तामाङ गुरुङ सङ्घ सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी लाग्यो मेरो लागि। यो नेतृत्वजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भने त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि, तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु यत्तिकै, मेरो च्यानलमा हुनैपर्छ छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अरू कुरा खुसी हुन्छु भने कुनै पनि नयाँ च्यानलमा मैले मेरो च्यानल त म आफै लर्नर हो, नयाँ, म एकदम नयाँ छु, तर म चाहिँ इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30,000 मात्रै सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब होइन, तर 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ not a joke, त्यो भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। सो त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ। जस्तो मलाई युट्युबमा काम गर्ने हाम्रो साथीहरूले र सिङ्गरले कुरा गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा 10,000 थियो पल्ची, तपाईँले हाम्रो भिडियोपछि चाहिँ 20,000 भयो सब्सक्राइबर, 30,000 भयो, हामी भ्युज 5 लाख नपुग्ला, 2 लाखमा अड्केला, तर बढ्यो नि त। 10 लाख सब्सक्राइबर भएको युट्युबबाट चाहिँ 1 करोड हुनु र नयाँबाट चाहिँ 10 लाख हुनु, 5 लाख हुनु, त्योले जित्ने हो कि। सो त्यो पनि हामीले बुझिदिनुपर्छ। कति न्युजमा चाहिँ हामीले चाहिँ ए खै त भ्यू चाहिँ आएन यो च्यानलबाट, यो भिडियोको चाहिँ भन्नुहुन्छ, तर कति थियो सब्सक्राइबर, त्यो च्यानलको कसरी चाहिँ उहाँले हेरिदिनु भयो, कतिले हेरिदिनु भयो र कति बढाएको छ त्यो पनि हेरिदिनुपर्छ, ताकि मापन त्यहाँबाट हुन्छ क्या। सो खुसी छु म चाहिँ एकदमै।
जस्तो जुनाजीलाई एउटा प्रश्न छ, तपाईँ टिकटकमा सर्वाधिक हिट हुनुहुन्छ, टिकटकमा हामीले हेर्दै आएको हो, पछिल्लो समय धेरै म्युजिक भिडियोमा पनि व्यस्त हुनुभएको छ।
हजुर,
जस्तै म त ढले ढले गीतमा कसरी जोडिनु भयो, यस गीतका गायक गायिका मोडलहरूले यति धेरै स्टेज पाउनु भएको छ पछिल्लो समय मेला महोत्सवमा, तपाईँलाई हामीले काहीँ स्टेजहरू कार्यक्रमहरूमा पनि देखिँदैन, तपाईँलाई डिमान्ड नआएर हो कि अथवा तपाईँ नजानु भएको कि पनि थोरै बताइदिनु न।
मेरो आदरणीय दिदी र मेरो दाईहरू र सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो नमस्कार। अनि आफूले गरेको कामको सफलता पाउँदा एकदमै खुसी लागेको छ। अनि जे होस् म खुसी छु। अब सफलताको पहिलो क्रममा छु। अब त्यो तपाईँले भनेको त्यो स्टेजहरूको प्रोग्राम चाहिँ म कामहरू नआएको होइन, अब स्टार्टिङ हुँदैछ, अब पहिले अब सबै कुरा खोजेर त भएन, जे होस् अब बिस्तारै बिस्तारै हुन्छ। अनि कामहरू पनि आइरहेको छ, म व्यस्तता भएर गर्न नपाएको, सुटिङहरू भइरहेको हुनाले।
त्यो टिममा चाहिँ कसरी जोडिनु
यो टिममा चाहिँ अब सम्पूर्ण मेरो आदरणीय दाईहरू, डिरेक्टर दाईहरूसँग म पहिल्यै पनि काममा जोडिसकेको थिएँ। अनि त्यही हो, मेरो दिदीले पनि मलाई एकदम राम्रो गर्न सक्छ भनेर, अनि फेरि यो दाईहरू, विनोद दाईहरूसँग म पहिल्यै, डिरेक्टर दाई, पर्सन दाईहरूसँग पहिल्यै काम गरेको थिएँ। अनि उहाँहरूले चाहिँ अब राम्रो गर्न सक्छ भन्ने उहाँहरूको नजरले चाहिँ हेरेर मलाई चुज गर्नुभयो। अनि फेरि म एकदम खुसी पनि भएँ। हाम्रो कलाकार हिरोज्यू पल्साजीसँग मैले काम गर्न पनि पाएँ। त्यही हो, एकदम खुसी छु।
पहिलो काम हो पल्जीसँग तपाईँको?
पहिलो त्यहाँभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ, त्यो कामले चाहिँ।
मेरो लक्की एकदमै को एक्टर हुनुहुन्छ, म कुरा थोरै भनिरहन्छु।
तारिफ गर्नु पर्यो।
जुनाजी चाहिँ एकदम मेरो लक्की को स्टार हुनुहुन्छ अहिले पछिल्लो समयमा। मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ। र यसमा एउटा मैले कुरा जोड्न चाहेँ, के अरे अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो होइन, तर भिडियो बनाउँदाखेरि भिजुअल्ली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अब अडियो भिडियो लिरिक्स त सबैको राम्रो हुन्छ होला होइन, आफूले चाहिँ आफ्नो आफ्नो छोरा आफ्नो बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि होइन, अभियसली हुन्छ नि, तर त्यो चिजलाई बेच्नै पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले मापन गर्छ भने जस्तै भिजुअल्ली चाहिँ हामीले काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो। सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामा चाहिँ पुऱ्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, बरु मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै छ होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले यो सुन्यौँ, हामीले गीत सुन्यौँ, कहिले सुन्यौँ त तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नुभयो होला कि, तर डे वानदेखि रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गएर बसेर बनाउँथ्यो रिल्स होइन। अनि कहीँ कहीँ मेरो हात पनि होला होइन, मैले पनि बनाएँ रिल्सहरू ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, अब त्यसलाई बेच्ने कसरी त, सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै यसमा बनाइदिनु भएको छ भिडियो होइन, रिल्स बनाइदिनु भएको छ। सो सम्पूर्णलाई thank you.
Okay सन्तजी, अब आज खेम सेन्चुरी नआउनुको कारण पनि अब व्यस्तता मात्रै कि व्यस्तता त उहाँभन्दा बढी पल्सा पनि हुनुहुन्थ्यो होला, जुनाजी हुनुहुन्थ्यो होला, किन आउनु भएन कि उहाँसँग तपाईँको पनि मनमुटाव भयो?
खै म भनिदिउँ त, तिमी नै भनिदिउ फेरि।
म्याक्सिमम् पछिल्लो समय चाहिँ खेमजीले गरेका सहकार्य गरेका गायिकाहरूसँग चाहिँ रिस राग बढी हुँदो रहेछ, इक्जाम्पल देखिरहेका छौँ, तपाईँको त्यस्तो होइन नि?
अब उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा घरमा जानुभएको हो। मसँगै सल्लाह गरेर हिजोसम्म बिहानसम्म हाम्रो कुरा भएको थियो, तर उहाँको चाहिँ भाइ आउनु भएको छ, भाइलाई पठाउनु भएको छ। अब कतिपय ठाउँमा चाहिँ आफूले चाहँदा चाहँदै पनि उपस्थित हुन सकिँदैन। होइन, त्यस्तो केही छैन, केही छैन। हामी दुईमा त्यस्तो मनमुटाव केही पनि भएको छैन, नराम्रो भएर उहाँको केही आउँदैन, आउँदैन।
त्यस्तो नआओस् पनि होइन, अब त्यस्तो नआएकै राम्रो, कसै कुनै पनि अब गायिकासँग नआएकै राम्रो, मेरो मात्र भन्दा पनि उहाँले अब उहाँ एउटा सर्जक हो, सबैसँग काम गर्नुपर्छ, नआएकै राम्रो। मबाट चाहिँ त्यस्तो मन दुखाइ भएर उहाँ नआउनु भएको हो जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ कार्यव्यस्तताले गर्दा चाहिँ घरमा जानुभएको छ। हामी हाम्रो टिमसँग सरसल्लाह गरेरै जानुभएको, भाइ आउनु भएको छ, भाइ आएपछि म चाहिँ खुसी छु। अब केही कुरा चाहिँ दाइले भन्दै हुनुहुन्छ।
सक्यो।
त्यही नै हो, यही नै हो, एकदम के अरे त्यो छुट्याउनै नमिल्ने भन्नाले कस्तो आफूले पढेको स्कुल अनि घरकै छेउको अनि अनिवार्य जानु पनि हाम्रो बिहान विनोदसँग पनि हाम्रो सल्लाह नै भएको थियो, सकेसम्म प्लेन लेट हुने यस्तो छ भने आएर जाने कि भन्नेसम्म पनि कुरा भएको थियो। एकदम त्यो कुरामा चाहिँ हामीले शङ्का उपशङ्काहरू यस्तो कहिलेकाहीँ के हुन्छ नि त्यो एउटा घटनाले अर्कोलाई चाहिँ त्यस्तो त्यो हो कि भन्ने पारेको हुन्छ, यहीबाट म क्लियर गर्न चाहन्छु, त्यस्तो केही पनि होइन।
यो हामीले सुनेको चाहिँ यो सोध्न मिल्छ होला, शान्तिश्री परिवारको तपाईँ आफ्नै बहिनी भन्ने सुनेको हो, दिदी बहिनी हो हजुरहरू?
ल बाबु
कि के हो?
अब हामी एउटै आमाले जन्माएको दिदीबहिनी त होइन, उहाँ एउटा नेपाली गीत सङ्गीतको तारा नै भन्न रुचाउँछु मैले उहाँलाई। उहाँको म एउटा फ्यान पनि हो। मलाई धेरैले शान्तिश्रीको बहिनी हो भन्नुहुन्छ, अनि मलाई चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हामी फेरि उस्तै उस्तै पनि छौँ रे, दुइटै काली काली अनि दुइटै पातली पातली। उहाँ चाहिँ मभन्दा अलि अग्लै हुनुहुन्छ, राम्रै पनि हुनुहुन्छ, धेरैले भन्नुहुन्छ। तर उहाँ चाहिँ हामी एउटै आमाले जन्माएको दिदीबहिनी नभए पनि हाम्रो भावनात्मक रूपमा चाहिँ दिदीबहिनी चाहिँ हो।
अब उहाँले गङ्गामा 4 करोडको घर किन्नुभएको छ, तपाईँले कहिले किन्ने त अब?
अब यस्तो हो, घर चाहिँ मैले किनेको छु, घर किनेर बनाएर भित्तामा राखेको छु। अब घर चाहिँ बनाउला नि बिस्तारै, केही छैन। अब गीत सङ्गीतमा राम्रो गर्दै जाउँ, दर्शक श्रोताले कतिको मन पराइदिनुहुन्छ, कतिको रुचाइदिनुहुन्छ, त्यसमा पनि भर पर्छ। अब त हेरौँ, हुन्छ होला सायद।
डाइरेक्टर विनोदजीलाई यसो सोध्नु पऱ्यो, एउटा चाहिँ विनोदजीले कन्सेप्टको कुराकानी गर्नु पऱ्यो। त भाले जुधाइको एकदम चर्चा भयो, बाहिर भाले र पछि जुधै भित्र पलजी र जुनाजी छिर्नुभयो, त कन्सेप्ट कहाँबाट आयो भनिदिनुहोस्।
धेरै धन्यवाद यो प्रश्नको लागि। कन्सेप्ट कसरी आयो भन्दा पनि गीत
उठाउ के उठाउ ल,
ठिक छ,
सबैलाई फेरि पनि धन्यवाद छ, जसरी हाम्रो यो गीतलाई माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै आभारी छु। पत्रकार मित्रहरू बाहेक यहाँबाट देख्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो कन्सेप्टको कुरा कस्तो छ भने म जन्मेको गाउँ, म जन्मेको हुर्केको पढेको बढेको ठाउँमा चाहिँ भालेपोथी भन्ने कुराहरू खासै अर्थ राख्दैन र यो सामान्य कुरा हाम्रो जीवनयापनमा भइराख्ने कुराहरू हो। र अर्को कुरा हामी गाउँमा हुर्किँदै गर्दाखेरिका कथाहरूलाई टिपेर ल्याउँदै गर्दाखेरि यो कुराहरू यहाँसम्म आएको हो। त्यस्तो अन्यथा एकदमै धेरै यसलाई दुई चार ठाउँमा मैले यसो देखेँ, यो विषयमा चाहिँ अलिकति बहस नै गरेको जस्तो। तर यो हामी गाउँ बस्तीमा हुर्किने मान्छेले यो सामान्य रूपमा लिँदा राम्रो होला जस्तो लाग्छ, किनकि हाम्रो गाउँ बस्तीमा यी कुराहरू देखिन्छन् पनि र यो नराम्रो अर्थमा चाहिँ लाग्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
Thank you.
निर्देशकज्यूलाई त्यसमै प्रश्न होइन, जस्तो राइटरले अथवा चाहिँ गायक गायिकाले त्यसरी भन्दै गर्दाखेरि चाहिँ त्यो थिमले चाहिँ पो विवादित बनायो कि गीतलाई, अथवा त्यो थिमले चाहिँ गलत अर्थमा भित्र्यायो कि भन्ने संशय आएको छ क्या।
यस्तो छ सर, कस्तो भने अर्थहरू जति पनि लाउन सकिन्छ कि गीतमा, जस्तो उहाँहरूले सोच्दा उहाँहरू लेख्दाखेरि एउटा तरिका लेख्नुभयो, मैले आफूले लेख्दाखेरि चाहिँ मैले आफूले सोच्दाखेरि चाहिँ अर्को तरिकाले सोचेँ होला। मान्छेका आफ्नै सोचाइहरू हुन्छन्, त्यही सोचाइमा सायद उहाँहरूको सोचाइ र मेरो सोचाइ अलिकति फरक हुन गयो र त्यहाँनिर त्यो सिन आयो र उहाँहरूले सोच्दाखेरिको भिन्दै कुरा भयो।
त्यही नै हो सर।
मलाई त्यही प्रश्न पलजीलाई सोध्न मन लाग्यो। त्यो सिन चाहिँ तपाईँले पहिलोचोटि भिडियो हेर्दाखेरि तपाईँको थट के आएको थियो त्यो भिडियोमा, त्यो गीतमा?
होइन, जे हो हामीले उहाँले विनोदजीले भने जस्तै हामीले गाउँघरमा देखेको कुरा हो। हामीले जहाँ पनि हामीले चाहिँ यो भालेपोथीको कुराहरू चाहिँ देखेकै हो। यो हुने कुरा होइन, टिपिकल एउटा चाहिँ लोकल गाउँको एउटा हामीले आँखाले देखिरहेको चिज नै उठाएको उहाँले टपिक हो। सो त्यो चिज हुने चिजै हो, नहुने चिज भएको भए चाहिँ अचम्म हुन्थ्यो होइन, त्यहाँ भाले भाले भएको भए चाहिँ अचम्म हुन्थ्यो होला सायद। सो त्यो देखिरहेको चिज हो, हुने चिज हो होइन।
त्यो भिडियोमा कन्सेप्टमा अब डिरेक्टरले बनाएको कन्सेप्टले होइन यो नगर भन्नुभयो होइन, सो त्यो राम्रो छ, ठिकै छ।
त्यो भालेपतिलाई कति टेक लियो राइटर?
तर अचम्म हो, भालेपतिको टेक चाहिँ है वान टेकमा
भेटियो।
लगभग 30 मिनट्स लागेको थियो त्यो विषयलाई, त्यसलाई दिनलाई चाहिँ अलिकति, अनि टेक चाहिँ वान टेकै लिएको हो।
वान सट
भाले जुधाउनु के ल्याउनु त पऱ्यो ठाउँमा होइन।
ओके, अब लास्टमा राजेश सरलाई सोध्नुपर्छ केही प्रश्न। अधिकांश नेपालका आज हिजो होइन हजुरको बर्थडे, तपाईँलाई
हो, बिलेटेड ह्याप्पी
जन्मदिन शुभकामना।
बर्थडे, किनकि दुई चार दिन मनाउनुपर्छ।
बर्थडे।
दाइ उठेर बोल्नु न।
अधिकांश सेलिब्रेटीको तपाईँ एउटा IT adviser हुनुहुन्छ होइन, सबैको राम्रो भएको छ यति मिलनसारदेखि। अब यो कसरी त्यो हाम्रो कलाकारहरू समग्रमा चाहिँ कतिको ज्ञान त छ कलाकारमा कि आइटीमा पछिल्लो समय, जस्तै तपाईँले केही वर्षदेखि गर्दै आउनुभएको छ होइन, उस्तै छ कि अलि कलाकारहरू नर्मल युट्युबमा अपलोड गर्न पनि नसक्ने कतिपय छन् भन्ने हामी सुन्छौँ कि, त्यो कुरा भन्नु न।
अहिले डिजिटल्ली त धेरै नै फरवर्ड हुनुहुन्छ अहिलेको कलाकारहरू त सबै आफै गर्न सक्नुहुन्छ। कुनै कुनै विशेष कामहरूलाई हामी चाहिँ सम्झिने अवस्था पनि छ।
होइन ठिक छ, अलि लाउड भइदियो राम्रो।
अहिले सबैजना फरवर्ड नै हुनुहुन्छ पहिलाको तुलनामा। सुरु सुरुमा 2015-16तिर चाहिँ अलिक फरक माहौल थियो। त्यो बेलामा भर्खर भर्खर युट्युब मोनिटाइज या यस्ता कामहरू हुन्थे। अहिले चाहिँ अब भनौँ न सबैजनाले धेरै जस्तो नै आफै गर्न सक्नुहुन्छ सबै कामहरू। कुनै कुनै अब प्रोजेक्टहरूमा गरिदिनुहोस् भन्ने हिसाबले म जोडिने हो, त्यही नै हो।
यो अडियो प्लेटफर्मको कुरा थोरै गर्न मन लाग्यो कि, जस्तो 5 करोड भ्युज युट्युबमा जाँदा, जस्तो 1 करोड भनौँ न, यही गीतको भन्नु पर्दैन, 1 करोड भ्युज जाँदाखेरि नर्मली 8-10 लाख नेपाली रुपियाँ आउँछ भन्ने हामी सुन्छौँ होइन। जस्तो 5 करोड भ्युज जाँदा युट्युबमा चाहिँ के अरे अडियोमा चाहिँ कति स्ट्रिमिङ हुँदो रहेछ त्यो चाहिँ?
एक्ज्याक्टली यो यति नै भ्युजले यति हुन्छ भन्ने हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। कस्तो कन्ट्रीमा प्ले भयो, कति मिनट प्ले भयो देखि अब टिकटकहरूको रेभिन्यू दिने सिस्टम फरक छ, स्पोटिफाईहरूको फरक छ, अब फेसबुकहरूले रेभिन्यू दिने छुट्टै कुरा छ, अब युट्युब कन्टेन्ट आइडीले छुट्टै कुरा छ, अब कहाँ कहाँ कति युज भयो भन्ने कुरा हुन्छ। त्यही भएर एक्ज्याक्टली यसले यति नै कमाउँछ भन्ने त हुँदैन सर। अब किनभने त्यो चाहिँ डाटा नहेरिकन थाहा हुँदैन। अनि फेरि अडियो प्लेटफर्महरूले चाहिँ 3 महिना पछाडि मात्रै डाटा दिन्छन्, अहिले चल्यो भनेर अहिले भर्खरै पैसा आउँदैन। त्यो भइसकेपछि जे होस् सन्तोषजनक नै भइरहेको हुन्छ आम्दानी, राम्रा गीत चलिराख्दाखेरि चाहिँ।
अब 3 महिना भइसक्यो।
अब तर एक्ज्याक्टली यही नै नम्बर यो भन्ने क्राइटेरिया त छैन नै।
एसबिएम गर्नुपर्छ।
भोलि के हामी भेटघाट गर्छौँ।
शान्तजीबाट इन्ड गर्छु म अब।
भोलि कार्यक्रम छ कि
शान्तजी, अब आज सायद
पर्सिदेखि म बिजी भएँ।
ए हो,
गीतकार र सङ्गीतकारलाई 50-50 हजार दियो होइन, त्योभन्दा अरूलाई खासै थोरै रकम भएको भए हुन्थ्यो, किनकि अरूले पनि गरेका छन् होइन। कतिपय 1 करोड मात्रै पुग्दाखेरि पनि सबै क्यामेरादेखि लाइट्सम्यानहरूलाई पनि बाँडेको हामी देखाएको छौँ। आज तपाईँले चाहिँ किन यसमा आर्ट गर्नु भएन? थोरै भए पनि उहाँहरूलाई हौसला हुन्थ्यो कि।
अब कस्तो भने हुन त सबैलाई दिनुपर्ने हो। अब हजुरले भनेको कुरा एकदमै राम्रो हो। सबैलाई मेरो पर्सनल कुरा गर्नुपर्दा चाहिँ सबैलाई दिने चाहना हुँदा हुँदै पनि मैले चाहिँ दिन सकिनँ। मैले चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँबाट यदि यो गीत 10 करोड पुग्यो भने चाहिँ म सबैलाई दिन्छु, सबैलाई दिन चाहन्छु।
ओके, पुगोस्। लास्टमा एउटा गीत हजुर
छिटो पुऱ्याउनु पऱ्यो नि त, छिटो पुऱ्याउनु पऱ्यो अब।
छिटै पुऱ्याउनु पर्यो, पुग्छ, कन्फर्मै हो।
हामीलाई आउँछ पुगेपछि
सबै भइसक्यो।
अहिले भयो। ल, अब यो टुक्का आएको जस्तै एक टुक्का गीत गाएर हामी छुट्टिन्छौँ। सबैले गाउँ
ए मैसे झिलै फक्कै फक्कै, ए बठौरेले गहरे पठाए, हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you so much.
अरू कोही गाउन इच्छुक हुनुहुन्छ पनि गाउँदा हुन्छ। कोही इच्छुक हुनुहुन्छ गाउन?
कोही छ गाउनु?
बाहिर फ्लोरबाट
कसले? तपाईँले?
गाउँदैन
प्लिज
गाउनुहुन्छ?
थोरै थोरै थोरै।
होइन। आज ऋषि धमला आउने भन्नुभएको थियो, किनकि ऋषि दाइले
सबै कुरा खोलम कि नै, मनका कुरा बोलम कि नै, जत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलीले, हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
ल, यो सबै कुरा गरिरहँदाखेरि हामीले एकदमै मिस गरिरहेको चाहिँ खेम सेन्सुरलाई, हाम्रो एकदम प्रिय भाइ, मेरो एकदम सहकर्मी मित्र, मेरो आफ्नै कान्छो भाइ भन्छु मैले, खेमलाई चाहिँ एकदमै मिस गरिरहेका छौँ है।
हजुर हजुर, Thank you, thank you,
एकदम हामी सबैले नै। Thank you, thank you so much.
ल खेमजी, हामी यहीँदेखि सम्झ्यौँ तपाईँलाई, thank you.
Okay, जुनाजीलाई एउटा प्रश्न होइन,
जुनाको केही अब प्रश्न हो।
हजुर हजुर हजुर, ल ल सोध्नु सोध्नु।
तपाईँ पहिला टिकटकमा हिट भइरहँदा र अहिले तपाईँको गीतले यसरी सफलता पाइरहँदा चाहिँ के डिफ्रेन्ट पाउनुभयो हजुरले?
मैले अब म टिकटक मार्फतबाटै आएको हो। टिकटकको अडियन्सहरूलाई पनि एकदमै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्टले गर्दा म आज यहाँसम्म आएको छु। टिकटकले भन्दा पनि अब म्युजिक भिडियोमा चाहिँ एउटा कलाकारै भएर काम गर्न पाउँदा चाहिँ अझै बढी खुसी लागेको छ।
राइटरजीलाई पनि एउटा प्रश्न होइन, दोहोरी प्रतिष्ठानले चाहिँ ज्योति मगरलाई अलिकति भल्गर भयो भन्ने टाइपले बहिष्कार गरेको थियो होइन, यो गीतको पनि धेरै कन्ट्रोभर्सीहरू आइरहँदा दोहोरी प्रतिष्ठानकै अध्यक्षज्यू नै आउनुभयो हाम्रो सफलतामा, कस्तो छ प्रतिक्रिया?
कन्ट्रोभर्सी आएकै छैन।
अनि अब जुन ज्योति मगरलाई चाहिँ भल्गर भनेर बहिष्कार गरिरहँदा यो गीतलाई चाहिँ अब यो गीतको सफलतामा पनि उहाँ सामेल हुनुभएको छ नि, के छ यसमा?
अब यस्तो छ, अरूको विषयको प्रश्नको उत्तर त मैले दिन सक्दिनँ होइन। मैले चाहिँ हाम्रो विषयको कुरा गर्दाखेरि कन्ट्रोभर्सीको कुरा चाहिँ मैले अघि पनि भने, खासै मलाई त्यस्तो चाहिँ controversy as a lyricist, as a हाम्रो भनौँ न पार्ट अफ this song होइन, यो गीतको एउटा पार्ट भइरहँदाखेरि त्यस्तो कन्ट्रोभर्सीको कुराहरू चाहिँ अहिलेसम्म मैले त्यति थाहा पाएको छैन होइन।
आउनु पनि कमेन्टमा आउनु
किनभने सबैले यति धेरै माया चाहिँ के कारणले दिनुभयो त भन्दा मन परेर, त्यो राम्रो लागेर होइन। त्यसले गर्दाखेरि त्यस्तो नराम्रो भन्ने त खै मैले खासै त्यस्तो सुनेको छैन। यहाँहरूसँग आएका चिजहरू छन् भने त्यो भनिदिनु होला र हामीले जे कुरा भनेका छौँ यो कुराहरू चाहिँ तपाईँहरू मार्फत चाहिँ प्रश्न पारिदिनु होला है त।
धन्यवाद।
धन्यवाद।
एउटा महत्त्वपूर्ण छुटेछ कि सन्तोषजीलाई लास्ट है,
ल उठेर भनौँ न त।
के छ र हो
उठेर तपाईँ स्टेजमा ढले ढले गीत गाउँदै गर्दा तपाईँको कपडाले साथ दिएन कि ठाउँमा, खास भएको के हो यसो भन्नु पऱ्यो।
त्यो
त्यही हो त,
त्यो सिलाउने मान्छेको गल्ती हो नि, कहाँ उहाँको गल्ती हो त?
अब त्यो लेडिजहरूको समस्या हुन्छ नै, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। अझै प्राय हाम्रो डान्सरहरूको त त्यो भइ नै रहेको हुन्छ। त्यो पछाडि पिन थियो, जुन लाग्नुपर्ने ठाउँमा पिन लाग्नुपर्ने थियो त्यहाँ लागेको रहेनछ, अलिकति पछाडिको कपडामा च्यापिएको रहेछ। अनि यसो स्टेजमा हलचल गर्दा चाहिँ फुस्क्या हो, त्यतिहरू केही होइन।
के होइन हस्, thank you, thank you.
हजुर, thank you so much.
ल सबै नमस्ते। अब हालौ है। ल
यस्तो गर न, क्यामेरा सबै हेरिदिने हो। एकैछिन पखाइ म होइन, म यो मिलाउनु बित्तिकै पछाडि आउँछु।
यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। सर्वप्रथम त कार्यक्रमको निर्धारित समय हामीले केही पहिला नै उद्घोष गरेका थियौँ। सम्पूर्ण पत्रकारज्यूहरू र अतिथिज्यूहरू निर्धारित समयमै आइपुग्नु भएको थियो।
बोल्दाखेरि चाहिँ
कार्यक्रम थोरै समय ढिला हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ।
भिडियोबाट भन्दा अग्लो बाटो खिचिदिनुपर्छ नि।
यसो त यो गीतको प्रोड्युसरको रूपमा राम गुरुङजी हुनुहुन्छ, अम्बिका गुरुङजी हुनुहुन्छ र सरस्वती गुरुङजी हुनुहुन्छ। उहाँहरू यतिखेर नेपालभन्दा बाहिर युएसएमा हुनुहुन्छ। तसर्थ उहाँहरू फिजिकल्ली यहाँ उपस्थित हुन नसके पनि हामी उहाँलाई सम्झिन चाहन्छौँ। तसर्थ यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यो गीतकी गायिका शान्ता रानी परियारजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी नेतृत्व गरिरहेको एउटा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वर्तमान अध्यक्ष आदरणीय रिता थापा मगरज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी, व्यवसायी तथा नेपाली गीत सङ्गीत र कलाकारलाई अत्यन्तै माया गर्ने व्यक्तित्व, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाली गीत सङ्गीतसँग जोडिराख्ने व्यक्तित्व, आफैमा कहिलेकाहीँ गीतहरू गुनगुनाउनु र यो म त ढले ढले गीतका अभिनेता श्री पल शाहज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही गीतकी नायिका तथा मोडल अभिनेत्री जुना विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि यो गीतका सङ्गीतकार तथा पछिल्लो समयका अत्यन्तै व्यस्त सङ्गीतकार गायक आदरणीय खेम सेन्चुरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गीतका शीर्षक आदरणीय नेत्र अर्यालज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पछिल्लो समयका अत्यन्तै व्यस्त म्युजिक भिडियोका निर्देशक र सोही यो गीतका भिडियो निर्देशक आदरणीय विनोद भण्डारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो गीतका रेकर्डिस्ट आदरणीय गोविन्द अनेकज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो गीत र यो म्युजिक भिडियोका म्युजिक भिडियो सम्पादन गर्नुहुने एडिटर आदरणीय प्रवीण भट्टज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्का एडिटर तथा कलर मिक्सिङ गर्नुहुने मिलन विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा छुटाउने नहुने नाम, मैले थोरै पोर्टफोलियो तलमाथि भएको छ।